कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डे। आदरणीय श्रोता, आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरिएको छ भने समानुपातिक निर्वाचनको लागि उम्मेद्वारको नामावली बुझाउने काम पनि सम्पन्न भइसकेको छ। निर्वाचन आयोगले निर्वाचनका गतिविधि तीव्र रूपमा अगाडि बढेको जनाएको छ, तर फागुन 21 गते निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका पनि व्यक्त गरिन थालेको छ। यस्तो अवस्थामा निर्वाचन आयोगले कसरी काम गर्दैछ, निर्वाचनको तयारी कहाँसम्म पुग्यो, यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। यसको लागि हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई। प्रवक्ताजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, यसको लागि तयारी कहाँसम्म पुग्यो बताइदिनु न।
हामी निर्वाचन तयारीको उत्तरार्धतिर पुगेका छौँ। यहाँहरूले थाहा पाउनु भएकै छ, हिजो मात्रै यो मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको नियुक्ति भएको छ 165 निर्वाचन क्षेत्रका लागि। सोभन्दा अगाडि यो समानुपातिकको बन्द सूची पेश भएर बन्द सूची रुजु गर्ने काम हिजो सम्पन्न भएर नमिलेको ठाउँमा, क्लस्टर नमिलेको ठाउँमा मिलाउनको लागि सम्बन्धित दलहरूलाई सूचित गरिसकिएको छ। समानुपातिक तर्फको मतपत्र छपाईको काम सुरु भइसकेको छ र अनि यो मतदाता नामावली छपाईको काम पनि सुरु भइसकेको छ। सबै हिसाबले हामी अब निर्वाचन तयारीको उत्तरार्धतिर पुगेका छौँ।
समानुपातिकको बन्द सूचीको कुरा गर्नुभयो नि यहाँले, यसमा केही व्यक्तिहरूले नामहरू फिर्ता लिएका छन्, त्यस्ता नामहरू थप्न पाइन्छ या पाइँदैन, के हुन्छ यो विषयमा पनि बताइदिनु न।
हाम्रो कार्यतालिका सार्वजनिक गरिसकेका छौँ, यो निर्वाचन आयोगको वेबसाइटमा पनि छ र नेपाल राजपत्रमा पनि प्रकाशन भइसकेको छ।
हजुर।
सो कार्यतालिका अनुसार 21 गतेदेखि 27 गतेसम्म, आजदेखि 27 गतेसम्म सम्बन्धित दलले त्यो क्लस्टर नमिलेको ठाउँमा मिलाउनु पर्ने गरी समय तालिका तोकिएको छ भने 28 गते कुनै उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा निवेदन दिन पाउने गरी समय अवधि तोकिएको छ। अहिले अब यो फिर्ता लिएको भन्ने कुरा सामाजिक सञ्जाल अथवा मिडियाबाट हामीले पनि थाहा पाइरहेछौँ, तर आयोगले यो फिर्ता लिनका लागि तोकेको अवधि चाहिँ 28 गते हो। त्यसरी उहाँहरूले कसैले फिर्ता लिनुभयो भने त्यसको बारेमा आयोगले सम्बन्धित दललाई जानकारी गराउँछ र दलको तर्फबाट त्यसलाई रिप्लेस गर्ने गरी अर्को व्यक्ति पठाउन पाउने गरी त्यसमा कार्यतालिकामै व्यवस्था गरिएको छ।
यहाँले दलहरूलाई त पत्राचार गर्नुभयो होला, आम नागरिकको चासोको विषय पनि हो। जो सुरुको बन्द सूची दलहरूले बुझाए त्यसपछि क्रम संख्या तलमाथि गर्न पाइन्छ कि पाइँदैन, त्यो पनि हुन्छ कि हुँदैन भन्ने किसिमको एउटा चासोको कुरो पनि छ, त्यसमा पाइन्छ कि पाइँदैन?
क्रम संख्या तलमाथि गर्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न धेरै आउने गरेको छ हामीलाई पनि। यो वास्तवमा गर्ने के को लागि भन्ने हो।
हजुर
कानुनले कुनै समूहमा, कुनै क्लस्टरमा उम्मेद्वारको संख्या हुनुपर्ने जति छैन अथवा त्यतातिर हुनुपर्ने जति नभएको कारणले अर्को कुनै क्लस्टरमा हुनुपर्ने भन्दा बढी छ, त्यस्तो अवस्थामा आयोगले यो क्लस्टरमा बढी भयो, यो क्लस्टरमा घटी भयो भन्ने कुरा सूचित गरिसकेपछि स्वाभाविक रूपमा त्यो कम भएको क्लस्टरमा त्यो क्लस्टरको मान्छे थप्ने र बढी भएको क्लस्टरमा सम्बन्धित मान्छेहरू हटाउने गरी चाहिँ त्यो कानुनमै व्यवस्था भएको कुरा अब यसलाई पाइन्छ नै यो गर्न, त्यसैका लागि नै सच्याउने भनेको होइन भने त सच्याउने भन्नै पर्ने थिएन।
हजुर
त्यो बाहेकको अरू तलमाथि जुन बाहिर धेरै हल्ला भइराखेको छ, यो विषय हामी पनि अचम्म परेका छौँ। भित्र त्यस्तो जथाभावी चेन्ज गर्ने कुरा पनि हुँदैन र चेन्ज गर्ने गरी फलानाले चेन्ज गर्यो, यसले चेन्ज गर्यो भन्ने खालको कुरा जुन बाहिर आइरहेको छ त्यो असत्य हो। भित्र त्यसरी चेन्ज पनि भएको छैन र जथाभावी चेन्ज गर्ने कुरा कानुनको मनसाय पनि होइन। जहाँ कम भएको छ त्यहाँ थप्ने हो, जहाँ बढी भएको छ त्यहाँबाट थप्ने क्रममा सङ्ख्या जस्तो 110 पेश गरेको ठाउँमा 111 बनाउन त सकिँदैन, 109 पनि हुन सक्दैन।
हजुर।
उहाँहरूको 110 कायम गर्नलाई मानव कुनै क्लस्टरमा 3 जना थपियो भने त बढी भएको क्लस्टरबाट 3 जना झिक्न पर्यो। त्यो हिसाबले झिक्ने थप्ने काम चाहिँ हुन्छ, तर त्यो क्लस्टर मिलाउने प्रयोजनका लागि मात्रै त्यो सिरियल क्रम जथाभावी तलमाथि पार्ने कुरा चाहिँ कानुनले अहिले परिकल्पना गरेका छैन र निर्वाचन आयोगले प्रचलित कानुन बमोजिम काम गर्ने हो। त्यसो भएर यो कानुन बाहिरको बहस भन्दा पनि कानुनभित्रै रहेर यसलाई कसरी गर्ने भन्ने विषयमै बहस गर्न चाहिँ सान्दर्भिक हुन्छ भन्ने लाग्छ।
त्यसो भए कानुन अनुसार मिलेका नामहरू तलमाथि हुँदैन।
कानुन अनुसार मिलेको नाम तलमाथि गर्न आवश्यक नै हुँदैन।
फागुन 21 गतेको निर्वाचनको तयारी निर्वाचन आयोगले गरिरहेको छ र दलहरू पनि सकारात्मक देखेका छन् यो प्रति, किनभने समानुपातिकको बन्द सूची पनि बुझाइसकेको अवस्था छ। तर सुरक्षा चुनौती छ, सुरक्षाको कारणले गर्दाखेरि निर्वाचनमा सहभागी हुन गाह्रो छ भन्ने प्रश्नहरू पनि आइरहेका छन्, दलहरूले पनि यो कुराहरू उठाइरहेका छन्। कसरी समन्वय गर्नुभएको छ?
यो सुरक्षा चुनौतीको कुरा गर्दै गर्दा निर्वाचन आयोगले सुरक्षाको केन्द्रबिन्दुमा राखेर हेर्ने विषय चाहिँ सबै राजनीतिक दल र निर्वाचनमा उठेका उम्मेद्वारहरूले आफ्नो विचार धारणा, आफ्नो योजना आफ्ना मतदाता समक्ष निर्बाध रूपमा पुर्याउन पाउनुपर्ने र त्यसमा चाहिँ कतैबाट पनि अवरोध हुन नहुने हिसाबको एउटा विषय र अर्को मतदाताले आफ्नो मतदान गर्ने बेलामा कसैको डर करकापमा नपरिकन आफ्नो स्वविवेक प्रयोग गरेर आफूले मन पराएको उम्मेद्वारलाई प्रत्यक्षतर्फ र मन पराएको पार्टीलाई समानुपातिकतर्फ मतदान गर्न पाउने गरी कतैबाट अवरोध नहोस्, त्यसका लागि चुनाव प्रचार गर्ने र मतदान गर्ने दुवै मान्छेले स्वतन्त्र रूपमा सोच्न पाउन्, क्रियाकलाप गर्न पाउन् भन्ने विषय चाहिँ मुख्य सरकारको विषय हो। र यो विषयमा निर्वाचन आयोगले नेपाल सरकारसँग सुरक्षा निकायहरूसँग समन्वय गरिराखेका छ। यो निर्वाचन आयुक्तज्यूको संयोजकत्वमा उच्चस्तरीय निर्वाचन सुरक्षा समिति पनि छ, त्यसको बैठक बसेर पनि छलफल गरिएको छ। त्यो हिसाबले सुरक्षा निकायले पनि हामी सुरक्षा उपलब्ध गराउँछौँ भनेर प्रतिबद्ध भएको, सरकारले पनि त्यो खालको अग्रसरता लिएको र निर्वाचन आयोगले कोअर्डिनेसन गर्दाखेरि उहाँहरूबाट भरपर्दो सुरक्षा प्रबन्ध हुने कुरा पाएको हुनाले हामी सुरक्षा मजबुत हुन्छ भन्ने कुरामा निर्वाचन आयोग विश्वस्त छ। यसै सन्दर्भमा दलहरूको तर्फबाट कतिपय जिज्ञासा यस्तो हुन सक्छ भन्ने आशंकाहरू आएको हुनाले त्यो विषयमा पनि सुरक्षा निकायसँग, सुरक्षासँग सम्बन्धित मन्त्रालयका आदि उच्च अधिकारीज्यूहरूसँग कुराकानी हुँदाखेरि उहाँहरूले त्यसलाई सम्बोधन गर्ने गरी योजना बनाएर काम गरेको कुरा गर्नुभएको छ। त्यसो भएर सुरक्षाकै कारणले निर्वाचन प्रभावित हुने अवस्था छैन। यद्यपि सुरक्षा भन्दै गर्दा अलिकति दलहरू, उम्मेद्वारहरू, मतदाताहरूको संयमता पनि आवश्यक हुन्छ। सबैले संयम भएर अर्काको अधिकार नखोसिकन आफ्नो अधिकार प्रयोग गर्ने कुरामा अनुशासित भएर लाग्नुपर्ने आवश्यकता त हुन्छ नै। त्यसरी जाँदाखेरि सुरक्षामा धेरै समस्या देखिएको छैन र कतै केही त्यस्तो पूर्व सूचनाहरू आयो भने त्यसलाई व्यवस्थापन गरेर प्रभावकारी सुरक्षा प्रबन्ध मिलाउने गरी सबैले सुरक्षा निकायहरूले काम गरिरहेको हामीले पाएका छौँ।
नियमित सुरक्षा भन्दा पनि जुन भदौ 23 र 24 गते आन्दोलन भयो त्यति बेला चाहिँ केही आपराधिक पृष्ठभूमिका व्यक्तिहरू जेल बाहिर गए, त्यसले गर्दाखेरि सुरक्षा चुनौती थपिएका कुराहरू आइरहेका छन्। मैले यसलाई इङ्गित गर्न खोजेको।
त्यसैमा यो कतिपय अहिले हजुरले भन्नुभएका कुरा लगायत सुरक्षा चुनौतीहरू विश्लेषण गरिएको छ र ती चुनौती विश्लेषण गरेर जुन पहिचान भएका चुनौतीहरू छन् त्यसलाई सम्बोधन गर्ने गरी पनि काम भएको छ। मैले ती सबै विषयलाई मध्यनजर गरेरै अघि भर्खरै जुन बोले त्यो जवाफ दिएँ, त्यो विषय सबै समसामयिक सुरक्षा चुनौतीलाई विश्लेषण गरेरै गरिएको व्यवस्था हो। त्यसो भएर सबै चुनौतीहरूलाई आकलन गरिसकिएको छ।
फागुन 21 गते निर्वाचनको मिति घोषणा गरिएको छ, त्यही अनुसार काम पनि भइरहेका छन्। तर जसरी मतदाता शिक्षा, मतदाताहरूले चाहिँ त्यो सम्बन्धी शिक्षा पाउनु पर्थ्यो, त्यो अलिकति समय अभाव भयो भन्ने कुराहरू पनि भइरहेका छन्। यो तर्फ कसरी काम गर्दै हुनुहुन्छ यहाँहरू?
आजदेखि अब मतदानको दिन आउन 59 दिन बाँकी छ।
हजुर,
विगतमा पनि त्यो फिल्ड लेभलका मतदाता शिक्षाका कार्यक्रमहरू निर्वाचनको मतदानको मितिभन्दा यो 15-20 दिन 25 दिन अगाडिबाट नै सुरु भएको कुरा सबैलाई जानकारी नै छ। त्यो हिसाबले यो वर्ष पनि मतदाता शिक्षाका कार्यक्रमहरू सञ्चालन हुन्छन्। तर अब यसलाई मतदातासम्म कसरी प्रभावकारी रूपमा पुर्याउने भन्ने विषयमा अलिकति यसको कन्सेप्चुअल कुरामा चाहिँ छलफल भइरहेको र एउटा अवधारणा पत्र तयार भइरहेको अवस्थामा छ। यसमा निर्वाचन आयोगले पनि आफ्नो तर्फबाट कार्यक्रमहरू अगाडि बढाउँछ, तर मतदातालाई सुसूचित गर्ने, मतदाता शिक्षा प्रदान गर्ने कुरा राजनीतिक दलको पनि त्यत्तिकै जिम्मेवारी भएको, उहाँहरूलाई मत दिने मान्छेको मत बदर नहोस् भन्ने विषय उहाँहरूको पनि सरकार चासोको विषय भएको कारणले राजनीतिक दलबाट, यो सञ्चार जगतबाट, नागरिक समाजबाट र निर्वाचन आयोग, सरकार सबैले मिलेर मतदाता शिक्षा सञ्चालन गर्दाखेरि यो सबै मतदातासम्म पुर्याउन सकिन्छ भन्ने हिसाबले सबैको सहकार्यमा मतदाता शिक्षा अगाडि बढाउने गरी निर्वाचन आयोगले आवश्यक तयारी गरिराखेको छ।
निर्वाचन आयोगले निर्वाचनसँग सम्बन्धित क्रियाकलापहरू नियमित रूपमा आफ्नो कार्यक्रममा राख्नुपर्ने, तर निर्वाचनको बेला मात्र बढी सक्रिय भएको र अरू बेला खासै काम नगरेको भन्ने आरोप पनि यहाँहरूमा लाग्दै आएको छ। त्यति गतिविधि गर्न नसकेको हो आयोगले अरू बेला?
निर्वाचनकै बेला जति गतिविधि हुन्छन् त्यति पछि नहुने कुरा त सत्य हो, किनभने मतदाताको चासो पनि निर्वाचनका बेला अधिक हुने गरेको छ। त्यस कारणले गर्दाखेरि यो अघि हजुरले भन्नुभएको कुरामा पुरै असत्यता छैन, आंशिक सत्यता छ। तर पनि अब यो मतदाता शिक्षा भन्ने विषय चाहिँ अथवा यो हामीले चाहिँ मतदातालाई अवेर गर्ने कुरा चाहिँ सदैव गरिराखेका हुन्छौँ। मतदाता नामावली अपडेट गर्ने, मतदातालाई शिक्षा दिने, निर्वाचन शिक्षाका कार्यक्रम भनेर निर्वाचन आयोगमा र प्रदेश स्तरमा हामी वर्षैभरि कार्यक्रम गर्छौँ। निर्वाचन नभएको वर्षमा पनि कार्यक्रम गर्छौँ। त्यसले पनि केही न केही विरोधिता ल्याएको छ, तर पनि निर्वाचनकै वर्षमा जति कार्यक्रम हुन्छन् त्यो अरू वर्षमा त्यति कार्यक्रम हुने कुरा त सत्य हो र मतदाताको अलिकति यो लिटरेसी सबै कुराहरूले गर्दाखेरि मतदाता शिक्षामा चाहिँ असर गर्ने भएको हुनाले क्रमशः सबै मतदाता सचेत हुँदै गएको, जागरुक हुँदै गएको अवस्था त छ। तर पनि अन्तिममा मतपत्रको साइज कस्तो हुन्छ, यो समानुपातिको मतपत्रको कलर कस्तो हुन्छ, प्रत्यक्षको कलर कस्तो हुन्छ लगायतका कुराहरू चाहिँ त्यो मतपत्रको डिजाइन तयार भइसकेपछि मात्रै मतदातासम्म पुर्याउन सकिने भएको हुनाले अन्तिममा अलिकति यसलाई फोकस गरेर मतदाता शिक्षा सञ्चालन गर्नुपर्ने अनिवार्य आवश्यकता त छँदैछ। ती सबै कुराहरूलाई लक्षित गरेर यो पटक पनि कार्यक्रम सञ्चालन गरिन्छ।
हाम्रो निर्वाचनमा हेर्ने हो भने जति मत खस्नु पर्ने त्यति खस्दैन, थोरै मत खस्छ। निर्वाचन शिक्षा, निर्वाचन साक्षरता सम्बन्धी अभियानको कमीले हो या नागरिकहरूले नै निर्वाचनप्रतिको अभिरुचि कमी भएर यो अवस्था देखिएको के पाइन्छ कि यहाँको अनुभवले के देखाउँछ?
निर्वाचन आयोग सदैव सबै मतदाताले मतदान गर्ने अवस्था सिर्जना गर्नका लागि क्रियाशील छ। यसै वर्ष निर्वाचनलाई लक्षित गरेर 75वटा यो मतदान स्थल थपिएको र 885वटा मतदान केन्द्र थपिएको अवस्था छ। यो पनि टाढा मतदान केन्द्र भएर मतदान गर्न जान नसकेका मतदाताहरूलाई सजिलो होस् र यसबाट मतदानको प्रतिशत बढोस् भन्ने मनसायका साथ नै यस्ता मतदान स्थल, मतदान केन्द्रहरू थप्ने काम एकातिर भइराखेको छ। अर्कोतिर अघि हामीले भर्खरै मतदाता शिक्षाको कुरा गऱ्यौँ। मतदाता शिक्षाका पनि मूलत दुईटा उद्देश्य हुन्छन्, एउटा मतदानको प्रतिशत बढाउने र अर्को बदर मतको प्रतिशत घटाउने। त्यो उद्देश्यले मतदाता शिक्षा कार्यक्रमहरू सञ्चालन गरिन्छ। त्यो सबै हिसाबले निर्वाचन आयोग यो मतदानको प्रतिशत बढाउने र बदर मत घटाउने हिसाबले क्रियाशील छ। अब यो विषयमा कहाँनिर सुधारका आवश्यकता छन् भन्ने विषय निर्वाचन आयोगले त आफूले सोचि नै राखेको छ। त्यो सोचे अनुसार ती कार्यक्रमहरू पनि प्लानिङ गरेर कार्यान्वयन गरिराखेको छ। तर यसमा कहाँनिर सुधारको आवश्यकता छ भन्ने विषयमा आम नागरिकबाट, सञ्चार जगतबाट, राजनीतिक दलहरूबाट, सबैतिरबाट यो सहकार्य अथवा सुझाव पृष्ठपोषणहरू प्राप्त भयो भने भोलिका दिनमा यसलाई थप प्रभावकारी बनाउन सकिन्छ भन्ने हाम्रो बुझाइ छ। त्यो हिसाबले निर्वाचन आयोगको क्रिया काममा चाहिँ होस्टेमा हैसे सबैतिरबाट भइरहेछ र त्यसमा थप प्रभावकारी बनायो भने अघि यहाँले भन्नुभयो जस्तो मतदानको प्रतिशत बढाउने र बदर मतको प्रतिशत घटाउने काममा थप सफलता मिल्न सक्छ।
विदेशमा रहेका नेपालीहरूलाई पनि मतदानमा सहभागी गराउनु पर्छ, उहाँहरूलाई पनि अनलाइन भोटिङको व्यवस्था गर्नुपर्छ भन्ने आवाजहरू विगतदेखि नै उठ्दै आएका हुन्। त्यति मात्र नभएर देशकै पनि विभिन्न ठाउँमा भएका व्यक्तिहरू जो आफ्नो नामावली भएको मतदान स्थलमा जान सक्दैन, उहाँले पनि चाहिँ आफ्नो प्रतिनिधिलाई भोट हाल्न पाउनुपर्छ, मतदान गर्न पाउनुपर्छ भन्ने आवाज उठ्दै आएका हुन्। तर यो पटक पनि सम्भव भएन है। त्यसो भए
यो पटक विशेष अवस्थामा निर्वाचन हुन लागेको विषय सबैलाई जानकारी नै छ। अहिले यो फागुन 21 मा मतदान हुन्छ, निर्वाचन हुन्छ भन्ने कुरा भाद्र 27 भन्दा अगाडि समाप्त कसैलाई पनि जानकारी थिएन। त्यो हिसाबले विशेष अवस्थामा निर्वाचन गर्न परेको र यसमा यो विषयमा कानुनको पनि अभाव भएको हिसाबले निर्वाचन आयोगले त्यो क्षेत्रमा काम धेरै अगाडि बढाउन सकेन। यद्यपि यो विषयमा कानुन 2 वर्ष अगाडि नै तर्जुमा गरेर संसदमा पुर्याउने प्रयोजनका लागि लागेको थियो र त्यसरी तर्जुमा भएको कानुन चाहिँ अहिले विचाराधीन अवस्थामै भएको, पास भएर नआइसकेका कारणले कानुन बनिसकेपछि जुन प्राविधिक तयारी गर्नुपर्ने हुन्छ निर्वाचन आयोगले, त्यो प्राविधिक तयारी गर्नका लागि कानुनको तर्जुमा भएर एउटा मोडालिटी फिक्स भइसकेपछि मात्रै तयारी गर्न सक्ने भएको हिसाबले अहिले चाहिँ यसै पटकको निर्वाचनमा यहाँले सङ्केत गर्नुभएका थियो ती सबै विषयमा काम अगाडि बढाउन सकिएको छैन। तर अघि यहाँले भन्नुभयो जस्तै विदेशमा मतदान र अन्तर्जिल्ला मतदानको विषयमा चाहिँ नागरिकलाई सहज हुने गरी सेवा प्रदान गर्नुपर्छ भन्ने विषयमा निर्वाचन आयोग सदैव अग्रसर छ र त्यो अनुसार उसले काम गरी पनि राखेको छ।
फागुन 21 गते निर्वाचन तोकिएको छ, तर हिमाली जिल्लाहरूमा चिसोको कारण हिउँ पर्ने, मतदानमा सहभागी हुन नसकिने अवस्था सिर्जना हुन सक्छ। के गर्नुहुन्छ यस्तो अवस्थामा?
मैले फेरि अघि भनेकै विषय प्रसङ्गवश दोहोऱ्याउन चाहे, यो अरू नियमित खालका निर्वाचनहरू जुन आवधिक निर्वाचन हुन्छन् त्यस्तो निर्वाचन निर्वाचन आयोगसँगको परामर्शमा नेपाल सरकारले मिति तोक्छ।
हजुर,
उपनिर्वाचनको हकमा नेपाल सरकारसँग परामर्श गरेर निर्वाचन आयोगले मिति तोक्ने र नियमित आवधिक निर्वाचनको हकमा निर्वाचन आयोगसँग परामर्श गरेर नेपाल सरकारले मिति तोक्ने व्यवस्था कानुनमा रहेको छ। त्यसरी मिति तोक्दाखेरि यो मौसम लगायत सबै विषय विचार गरेर मिति तोक्ने गरिन्थ्यो। यो पटकको निर्वाचन चाहिँ विशेष अवस्थामा मिति तोकिएको हिसाबले फागुन 21 मा मिति तोकिएको अवस्थामा त्यो मितिमा निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने कमिटमेन्टका साथ निर्वाचन आयोगले काम गरिराखेको छ। यद्यपि अब हिमाली भेगमा हिउँ पर्न सक्ने जोखिमका कुराहरू सबैतिरबाट आएका छन्, तर पनि अब यो विषयलाई चाहिँ यो मिति परिवर्तन गर्ने अथवा सबै विषयहरू निर्वाचन आयोगको अहिले क्षेत्राधिकारको विषय पनि नभएको र उसले चाहिँ तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुपर्ने भएको हिसाबले फागुन 21मै निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचन आयोगले तयारी गरिराखेको छ। मौसम अनुकूल हुने अपेक्षाका साथ हामी काम गरिरहेका छौँ। तैपनि कतिपय ठाउँमा त्यो गाउँ बस्तीमै हिउँ नपरेर बाटोमा अवरोध भयो भनेको हिउँ परेर अग्ला पहाडहरू क्रस गरेर बस्तीहरूमा जानुपर्ने अवस्थामा त्यस्तो बेलामा अवरोध भयो भने सामग्रीहरू कसरी पुर्याउने, कर्मचारी कसरी पुर्याउने भन्ने विषयमा अल्टरनेटिभ व्यवस्थापनहरू पनि गरिएको छ। आशा गरौँ
त्यति मात्र नभएर हिमाली भेगहरूमा त बस्ती नै औलतिर सार्ने, तलतिर सार्ने यी कामहरू पनि हुन्छन्। मतदाता नै भएन भने त गाह्रो होला नि।
फागुन 21 भनेको बस्ती सरेर बाहिर गएका व्यक्तिहरू फर्किसक्ने बेला चाहिँ हो, तर अब त्यही बेलामा अलिकति चर्को हिमपात भयो भने के गर्ने भन्ने विषय थोरै रिस्क छ। तर पनि अब मतदातालाई सहज हुने गरी के गर्न सकिन्छ त्यसमा निर्वाचन आयोग क्रियाशील नै छ। अहिले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्ने गरी हामी योजनाबद्ध अगाडि बढिरहेछौँ। यो विषयमा प्रकृतिको अनुकूलता प्रतिकूलता सम्बन्धित क्षेत्रका विज्ञहरूसँग छलफल गरेर पनि त्यहाँ चाहिँ प्रभावकारी रूपमा मतदातालाई कसरी सेवा पुर्याउन सकिन्छ भन्ने विषयमा आवश्यकता अनुसार थप काम गरिनेछ।
निर्वाचन हुँदैछ, निर्वाचन आयोग निर्वाचन गराउनुको लागि आफ्नो कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। यहाँहरूसँग पनि समस्या होलान्, यी समस्यालाई समाधान गर्दै निर्वाचन गर्नुपर्ने बाध्यताको अवस्था यहाँहरूसँग छ। के भन्नुहुन्छ आम नागरिकहरूलाई?
यो आवधिक निर्वाचन अथवा यो विशेष अवस्थामै भएको भए पनि यो आम निर्वाचन चाहिँ लोकतन्त्रको आधार स्तम्भ हो। लोकतान्त्रिक शासन व्यवस्था जहाँ नागरिक सार्वभौम छन् र राजकीय सत्ता सम्पन्न छन्, उहाँहरूको जनमत लिएर जनप्रतिनिधि छानेर जनप्रतिनिधि मार्फत शासन व्यवस्था सञ्चालन गर्ने कुरा हाम्रो लोकतन्त्रको मर्म भएको हिसाबले त्यसलाई कार्यान्वयन गर्नलाई संविधान त म्यान्डेट पाएको निर्वाचन आयोग यसैका लागि दत्तचित्त भएर योजनाबद्ध रूपमा काम गरिराखेका छ। यद्यपि अघि यहाँले भन्नुभएको जस्तो आफ्ना कठिनाई अप्ठ्याराहरू पनि छन्, तर कर्मचारीले सबैसँग के अरे अहोरात्र काम गरेर सबैसँग सहकार्य गरेर सरकारवाला निकायहरूसँग समन्वय गरेर यो तोकिएको समयमा निर्वाचन सम्पन्न गर्ने एउटा दृढ कमिटमेन्टका साथ निर्वाचन आयोगले काम गरिरहेको छ र अहिलेसम्म काम गर्दै जाँदा निर्वाचन आयोग उत्साहित पनि छ। सबै राजनीतिक दल, नागरिक समाज, सञ्चार जगत, नेपाल सरकार सबैबाट चाहिँ आवश्यक सहयोग समर्थन पाएको हुनाले त्यो ऊर्जाबाट निर्वाचन आयोगले काम गरिराखेको छ र यो आम निर्वाचन सम्पन्न गर्ने महाअभियानमा सबैको उल्लेख्य सहयोग भविष्यका दिनहरूमा पनि हुनेछ र निर्वाचन शान्तिपूर्ण, भयरहित, स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न हुन्छ भन्ने कुरामा आयोगको विश्वस्त छ र यसैमा सबैले आफ्नो ठाउँबाट सहकार्य गरिदिन निर्वाचन आयोग अनुरोध पनि गर्दछ।
हुन्छ सर, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
आगामी फागुन 21 गते हुने निर्वाचन र त्यसको तयारीका बारेमा हामीले कुराकानी गर्यौं निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।